हामीले पकाएको
मासुको गन्धले सोल्टिनीहरू बाहिर आउला भनेको त कुकुरको बाहिर आएछ है तेरिका।
आज पनि मासु पकाउने प्रोग्राम छ हाम्रो। हामीले पकाएको मासुको स्मेलले चाहिँ आज गाउँ मगमगाउने छ। पल्लो घरको सोल्टिनीहरूले चाहिँ आज झ्याल भर्नेछ है।
हो त, 2 किलो त बढी होला नि।
1200 को। अहिलेसम्म हामीले दुईचोटि चलाइसक्यो मासु चाहिँ। आगोमा ग्यासमा पकायो भन्दा आगोमा पकाएको मासु चाहिँ लास्टै स्वादिष्ट हुन्छ है, डेलिसियस हुन्छ। तपाईँलाई यो कुरा थाहा छ थाहा छैन, त्यही भएर हामी धेरै धेरै मात्रामा पनि पकाउँछौँ र हामी चाहिँ आगोमै पकाउँछौँ। स्थानीय स्रोत साधनकै हामी उपयोग गर्ने नीतिमा चाहिँ छौँ। यो ग्यास भारतबाट ल्याएको ग्यास हामी युज गर्दैनौँ हतपत। रातोबाट मासु चाहिँ सेतोमा परिणत भइसक्यो। आज चाहिँ यस्तो मासु पकाउनु पऱ्यो कि होइन, यो मासुको स्मेलले चाहिँ पल्लो घर पल्लो घरको सोल्टिनीहरू एक दुईजना चाहिँ ट्याक्टै पट्टिस् के।
केटाहरूले बोलाएर भात चाहिँ हाल्न लाऊ क्या।
आजको हाम्रो कुक चाहिँ यहाँ हुनुहुन्छ, गुरुङ भाइ लामिली हो।
अहिले अर्कैबाट भिडियो छ क्या।
बिस्तारै बिस्तारै मासुले चाहिँ आफ्नो कलरहरू बदल्दै गइरहेछ। अब हामीले यसमा प्याज, गोलभेडा, त्यसपछि मरमसला हालेर स्वादिलो बनाएर खान्छौँ।
कि चाहिँ पुऱ्याएर खाने के गर्ने भन्ने भयो त्यहाँ।
हाम्रो चाहिँ मासुभन्दा पनि यो मरमसला चाहिँ बढी हाल्ने चलन छ। यत्रो धेरै प्याज खाइसकेपछि त गर्मीमा झन् निन्द्रा लाग्ने भयो यार।
हाल पुग्छ, हाल पुग्छ, पुग्छ भन्दै के एउटा नाच्दै एउटा भाँडामा हाल्नुहुन्छ यताको।
बिस्तारै कमाउँछ। आज चाहिँ एकदम ढिलो पकाइरहेको छ हामीले, 9 बजी पकाउनु के अरे 8 बजी पकाउनु थालेको, त्यही भएर हामीले राम्रोसँग पकाउन नसक्ने हो कि भन्ने भइरह। अब कति मिनटपछि पाक्छ?
अब 10 मिनट।
10 मिनट लाग्छ अझै। स्मेल आउनु थालिसक्यो है दामी। पल्लो घर पल्लो घरको सोल्टिनीहरू झ्यालमा आउनु थालिसक्यो होला यार, अब हेर्नु जानु पर्यो।
हामीले पकाएको
मासुको गन्धले सोल्टिनीहरू बाहिर आउला भनेको त कुकुरको बाहिर आएछ है तेरिका। सिकाएको थियो तिमीले पकाउन?
ए 12 वर्ष
म
होममेड लर्निङ हो यो।
अस्तिबाटै म इम्प्रेस भएको कि तिम्रो त्यो। अस्ति पनि हामीले पकाएर खाएको थियो, यही भाइले नै पकाएको थियो। त्यति बेला चाहिँ हामीले कति आज 1200 भने त्यति बेला चाहिँ हामी 1000को खाएको थियो, 5जनाले बढी भएर हामीले भोलि नै राखेर खाएको थियो। दामी पकाएको थियो। आज पनि त्यही भएर हामीले यही भाइलाई नै हायर गरेको। इलामको हो यो भाइ चाहिँ, गुरुङ भाइ हो। त्यो 12 वर्षको एक्सपिरियन्स छ भन्छ, खै धागै लाग्छ जस्तो लाग्यो मलाई चाहिँ। जे होस् अब मिठो चाहिँ मिठो पकाउँछ।
12 वर्षको एक्सपिरियन्स छ भन्नु त यार।
बवाल भयो
तर अस्ति भवाल मिलायो।
तिमीले नुनहरू हाल्थ्यौ?
यो सिधै यो आगोको सिधै अगाडि राखेर भिडियो गर्दा चाहिँ मेरो मोबाइल चाहिँ ओभर हिटिङ भनेर चाहिँ पुरै नचलिरहेको छ। त्यही भएर सबै भिडियोहरू पनि खिच्न पाइरहेको छैन। धन्न अहिले साग हालेको भिडियो चाहिँ खिच्न पाएँ।
तिम्रो कलेजमा तिमी चाहिँ पाखुन गरे होइन?
हो,
कति गते हो? 12 गते होइन? 14 र 15 थियो।
बागमती 5 को 3वटा छ जस्तो लाग्यो मलाई त। 18, 19, 20 गते साउनको
तिम्रो एउटा ऊ हुन्छ नि त छुट्टै, आफूले सोचेको हुन्छ नि त लेखा लेखाको, त्यसमा त भ्याइहाल्छ नि तिमीले पढ्नुलाई। के अरे मासुको
थुप्रै ऐन कानुन हुन्छ है।
हजार त मिलाउने नपढिकन त्यतिको जोख्ने मान्छे हुनु पऱ्यो नि त। मान्छे गर्दा हुन्छ यार।
दामी स्मेल आएको छ है, दामी स्मेल। यो भिडियोबाटै तपाईँले हेरिरहेको छ भने यो भिडियोबाटै स्मेल जान्छ जस्तो लाग्छ मलाई। कस्तो भने कस्तो राम्रो स्मेल आएको छ।
भ्याइयो होइन, अब त पाकिहाल्छ। बट्टाको थाल अब भयो के
अब हामी बाँड्नको लागि थाल बिछाउने तर्खरमा छौँ।
बढे दाइ भर्खर आएको थियो त।
भेट्दैन क्या त्यो घर।
सक्क पानी आयो।
मसला हाल्ने भन्दैछ हो। यताबाट खिचेको यो सिधै आगोको राप मोबाइलमा आएर। ल हेर्नु है, ल हेर्नु, पकाउन सिक्नु। यो चाहिँ हाम्रो अनुभवको पकाइ हो, सिकेर भन्दा पनि अनुभव पनि एउटा राम्रो शिक्षा हो। र अनुभव सेयरिङ गर्नु पाउनु पनि एकदमै खुसीको कुरा हो।
म थाल पकाएर ल्याउनु
बेसार हाल्ने र यो बेला बेसार हाल्दा हाल्दै
मोबाइल
खै दाइ आइसकेको हो, राम्रै थाहा छ ल्याउनु।
त्यो पैसा
अब के खाने यार, यो धेरै नपक्। यो मासु
हामीले पनि पचाउनु पर्छ नि, सबै आगोलाई नै पकाउनु दियो भने त के गर्ने त, हामीले पनि अहिले त भित्रमा पेटभित्रबाट पकाउनु पऱ्यो नि त।
यो निकाल्नु पर्यो कि एउटा के यस्तो 2 4 6 भयो, ऊ आउँदैछ। होइन एउटा के एउटा क्याच गर्ने दिन्न के यो मासु निकाल्नु पर्यो नि कराई भयो यार। अब धेरै नपकाउ पकाइदिइहाल्नु। ओ 2 4 6
भात चाहिएन,
के भाषा नअहिले नि
उसले बोक्छ रे के
तिनजनाले खाने हो त भात त। ए ल, त्यो तिनजनाले
पटेललाई त उपर
ल यति हो ल।
मोमो खानु, मोमो हिसाबले हाल्दा
तर धेरै धेरै परिछ है
मासु मजाको
150 हो नि त।
मासु।
मजाको
मासु मासु ल्यायो भने
प्लास्टिकमा हेर्दा थोरै देखिरहेको थियो क्या, 10जना भन्दा त त्यो मासु त्यो प्लास्टिकमा
पैसा मलाई
ग्रेभी आइटम दायाँ बायाँ सबै मसला
हेर्दा
त्यो नम्बर छैन,
ससला मिल्दाखेरि ठिकै
थोरै जस्तो लाग्छ।
नम्बर होइन बोलाएर दिनुपर्छ, राखिसक्यो निकालिदिन्छ सबै।
भात मिठो
अनि
गाह्रो ऊ त्यो लामो त्यो छ नि, त्यसमा अलिक बढी राखिदियो है। त्यसमा अलिक बढी राखिदियो है।
को कसलाई हो?
आशिषलाई र कन्डेललाई
दुईजनाको होइन कि एक्लैको? आशिषले पैसा दिनु पर्दैन है।
पर्दैन, त्यसमा हालिदियो भनेको थिएँ, त्यही भएर कन्डेलको जो क्या
दाइ खानु
त्यसमा हामी 150 रुपियाँ मागेर कसलाई बाँड्ने हो 10जनालाई होइन?
ऊ त्यसमा हालिदेऊ न,
150।
ऊ त्यसमा हालिदेऊ त अलिकति, त्यसपछि यसमा
यहाँ ग्रेभी थप्दै यसमा।
यता पनि के फाइनली
हालिदेऊ, यसमा हालिदेऊ। ल ठिक छ, मलाई
फाइनल एउटा कोसकोमा हालिदियो भन्नु त।
ल ल ए पुग्छ भात यार केटा। फेरि म धेरै खाने मान्छे फेरि।
यो चाहिँ हाम्रो भातको टिफिन हो।
मासु कति धेरै यार, राखौँ के भोलिलाई यार।
छैन त अनि म बाहिर जानु पाएन अनि।
र स्ट्यान्डमा यो चाहिँ मेरो खाना हो। मेरो साथीले यहाँ गाम गुम एकै ठाउँ मिसाएर खाएको छ। अनि भोलिको लागि पनि राखिसक्यो है मेरो साथीले मासु। यसरी साँचेर राख्छ भने कहाँ मोटाउँछ भने यार।
ठाउँ चाहिँ नदेखाऊ है फेरि। राति फेरि केटाहरू।
अलिक खानु पऱ्यो भने मोटाउँछ। हाम्रो चाहिँ यो बराम सोल्टी हो गोर्खाको। तपाईँ सुनेको चाहिँ छैन बराम भन्ने।
देखाइदिन्छ मेरो मात्र, म मात्र दुब्लो रहेछु साँच्ची। दाइले त यार मासु निकाले नमजा रहेछ।
भन्दैन।
राने कालो सुँगुर सुँगुर भन्छ, कालोवाला सुँगुर हो, सेतोवाला बङ्गुर हो।
एउटै होइन र सुँगुर र बङ्गुरको। खानाको बारेमा भन्नुपर्दा चाहिँ खाना चाहिँ लास्टै मिठो भएको छ, त्यसैले यो खाना पाउनलाई विशेष धन्यवाद। त्यसपछि मेरो जिब्रोलाई पनि मिठो लागेछ, त्यसैले मिठो मान दिएकोमा मेरो जिब्रोलाई पनि धन्यवाद। हस् त, हेरेर अन्तिमसम्म साथ दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद दिँदै हामी चाहिँ बिदा हुन चाहन्छौँ।